समय र परिस्थितिले तिमीलाई कमजोर बनाएको होला, तर तिमी आत्मबल लिएर अगाडि बढ्नु। शारीरिक रूपमा कमजोर भए पनि आत्मबल धेरै बलियो लिएर हिँड्नु मेरो प्रार्थना छ। आज तिमीलाई नराम्रो भन्ने मान्छेको अगाडि भोलि तिमी सफल भएर निस्किनु मेरो प्रार्थना छ। आज तिमीलाई गिराउन खोज्ने मान्छेको अगाडि भोलि तिमी एउटा धारिलो हतियार भएर निस्किनु मेरो प्रार्थना छ। धन्यवाद।
वाह।
ए को होला र म जति रुनिया हामीलाई देखी जलोस् यो दुनियाँ, फुल रसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हामीलाई देखि जलोस् यो दुनियाँ, फुल रसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला विभिन्न मिडियामा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहेँ र आज हाम्रो मिडियामा दुईजना हुनुहुन्छ, एकजना गायक सर्जक, अर्को एकदम पछिल्लो समयमा चर्चित व्यक्ति रिया सुनारजी हुनुहुन्छ। उहाँहरूले चाहिँ आजको बसाइमा संयुक्त रूपमा दुवैजनाले एउटै गीत एउटै आवाजमा सँगै गाउँदै हुनुहुन्छ। भन्दै धेरै कुरा नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार दुवैजनालाई।
धन्यवाद छ पूर्णजी।
नमस्कार।
हजुर, के अरे यहाँले आज संयुक्त रूपमा एउटा गीत गाउनको लागि आज उपस्थित हुनुभएको छ है मेरो मिडियामा।
हजुर हजुर,
हुन्छ, अब कुन गीत हो गइहालौँ न त त्यहाँबाट।
हाम्रो पूर्णजीलाई धन्यवाद छ, अनि फास्ट अनलाइन टिमलाई टिभीलाई पनि, र सँगै हाम्रो भाइले चाहिँ मसँग गाउने एकदमै इच्छा गरेको भएर चाहिँ मैले कोसिस गर्दैछु।
हजुर हजुर
मेरो चाहिँ घाँटीले त्यति साथ दिएको छैन, तपाईँलाई थाहा छ म धेरै लामो यात्रामा आएको छु।
हजुर, एकदमै एकदमै।
सँगै हाम्रो नाम यानम होइन, यानम सुन्दास भाइको अनुमतिमा के अरे रिक्वेस्टमा मैले गाउँदैछु, सँगै भाइले पनि है त।
यानम सुन्दास। हजुर, ल हुन्छ।
धन्यवाद।
हस्, नमस्कार।
अलिकति कुरा पनि जोडौँ है थोरै, किनकि भर्खर 2 मिनट भएको छ, थोरैमा नि 6-7 मिनट 7-8 मिनटसम्म अलिकति तन्काउँ न।
हुन्छ हजुर,
तपाईँहरूले दुवैजनाले उस्तै गीत गाउनुभयो, दुवैजना रियाजीको त प्रायः जसो हामीले हेरिरहेछौँ अलिकति यस्तै यस्तै खालको गीतमा बहनुहुन्छ होइन, शब्दहरू पनि अब बोल्ने शैलीहरू पनि त्यस्तै त्यस्तै छ।
हो नि, हो।
अब हाम्रो यानमजी पनि के अरे यस्तै शब्दमा नै आज के अरे बहनुभयो, कारण अलिकति खुलाउनु मिल्छ मिल्ला?
कारण अब यस्तो छ, किनभने
यस्तो होइन, यस्तो यो यस्तो सेन्टिमेन्टल खालको गीतमा अलिकति रुचि राख्नु, अलिकति यतातिर चाहिँ आकर्षण हुनुको अलिकति रहस्य हुन्छ नि त मान्छे भएपछि।
त्यो त हो भयो नि। अब मलाई अलि रमाइलो खालको गीत भन्दा सबभन्दा मेरो मनमा बस्ने भनेको यस्तै स्याड गीतहरू मात्रै हो, किनभने कुनै बेला परेको थियो नि त, तर अहिले चाहिँ परेको छैन है फेरि।
हजुर
अहिले चाहिँ मुभ अन भइसक्नु भएको छ हाम्रो भाइ। साथीहरू नकारात्मक कमेन्ट नगरिदिनु होला।
हजुर,
पहिला चाहिँ परेको थियो, अहिले चाहिँ मुभ अन भइसक्नु भएको छ।
अहिले म भइसक्यो।
हाम्रो यानम सुन्दासलाई धेरैजनाले माया गरिदिनु होला। उहाँले कलाकारिता क्षेत्रमा पाएको दुःख सङ्घर्षको बारेमा पनि भन्नुभएको छ। योभन्दा अगाडिको एपिसोडमा सर्च गरेर हेरिदिनु होला। म मेरो यो अफिसियल टिकटकमा पनि हाल्छु यो गीत काटेर। खुसी लाग्यो मलाई त एकदमै धेरै नै भेट्न पाएर। एकदमै धन्यवाद छ, यति धेरै माया र साथ सपोर्ट गरिदिनु भयो। हाम्रो क्यामेरा पछाडि बस्नु भएको छ हाम्रो दाईलाई, नामले
मलाई पनि धेरै खुसी लागेको छ।
राम श्रेष्ठ।
राम श्रेष्ठ दाईलाई पनि यति धेरै माया गरिदिनु भयो, धन्यवाद छ।
हाम्रो रियाजीसँग अलिकति जोड्ने चाहिँ, तपाईँको जिन्दगी यो गीत जस्तो जस्तै बगिरहेछ कि
अरू के? ओके हुन्छ ल। हजुर हजुर, एकदम मेरो त मेल खाएको गाना हो नि यो त, हो नि।
हो है? किन अलिकति केही खुलाउनु मिल्ला?
खुलाउन नखुलाउँ सर, त्यो गइसकेको कुरा, जिन्दगीबाट निस्किसकेको कुरा नखुलाउँ। अब भगवान्ले दिन्छन् भने भगवान्, अब अरू केही चाहिएको छैन, एक्लै सङ्घर्ष गरेर अगाडि बढ्न सकु। ब्याक सपोर्ट छ है मेरो भन्ने साथ मलाई चाहिँदा पनि चाहिएन, किनभने जसले ब्याक सपोर्ट दिन्छ त्यसले नै घात गर्ने रहेछ हेर्नु पूर्णजी।
हजुर,
त्यो कारणले गर्दा एक्लै अगाडि बढ्न सक्ने हिम्मत दियो भगवान् भनेको छु, अरू केही चाहिएको छैन।
त्यस्तो केही त्यस्तो विशेष घटना घटेछ जो जसले ब्याक सपोर्ट गरे
घटना त अब घटना जीवन नै घटना हो के, जन्मदेखि नै सङ्घर्ष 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 घटनासँगै जीवन अगाडि जाने हो।
हो है?
घटना त कति छ कति छ, त्यो बितिसकेका घटनाको कुरा नगरौँ।
हजुर।
अब आउने समयमा एक्लै सङ्घर्ष गरेर अगाडि बढ्न सकियोस्।
हजुरको के अरे तपाईँको टिकटकतिर हामीले निहाल्दा पनि प्रायः जसो सबै स्याड के अरे गानामा नै, त्यस पछाडि तपाईँको के अरे भनौँ न तपाईँ आफूले पनि त्यस्तै खालको कुराहरू शब्दहरू बोलेर चाहिँ हाल्नुहुन्छ।
तिमीलाई सफल देख्न मन छ, तिमीलाई असल देख्न मन छ। हो नि, हो।
अनि यानमजीको एउटा अघि अनुरोध थियो नि, रियाजीको त्यो जुन चाहिँ शब्दहरू छ मेरो बारेमा अलिकति उहाँले त्यो भनिदिएको भए अलिकति हुन्थ्यो भनेर थियो नि तपाईँको रेडियो।
ओके ल, ल ओके ल, रेडी छ? ल रेडी छ? शब्द भनिदिन्छ त दुईटा।
ल ल, दुई लाइन।
दाइ किन हो फेरि तपाईँ?
तपाईँ नहाँस्नुहोस् त।
ओके ल।
ल
समय र परिस्थितिले तिमीलाई कमजोर बनाएको होला, तर तिमी आत्मबल लिएर अगाडि बढ्नु। शारीरिक रूपमा कमजोर भए पनि आत्मबल धेरै बलियो लिएर हिँड्नु मेरो प्रार्थना छ। आज तिमीलाई नराम्रो भन्ने मान्छेको अगाडि भोलि तिमी सफल भएर निस्किनु मेरो प्रार्थना छ। आज तिमीलाई गिराउन खोज्ने मान्छेको अगाडि भोलि तिमी एउटा धारिलो हतियार भएर निस्किनु मेरो प्रार्थना छ। धन्यवाद।
वाह,
यहाँ त अब
यानम सरलाई कस्तो लाग्यो यो शब्द, यो लाइनहरू भित्रदेखि छोइरहेछ कि घोचिरहेछ कि?
रुन चाहिँ नरुनु होला।
तर उहाँले बोलेको शब्द प्रत्येक पाइला पाइलामा क्या, प्रत्येक मोड मोडमा मेरो मुटुमा छोइरहेको हुन्छ क्या। तर मेरो जीवनमा अहिले परेको छैन, भोलि पनि पर्दैन भन्न पर्दैन क्या, भोलि पनि पर्न सक्छ। जिन्दगी कहाँनिर गएर मोडिन्छ थाहा हुँदैन।
एकदमै
तर जस्तै उहाँले बोलेको प्रत्येक उहाँको अरे वचनमा क्या एकदम मनै छुने शब्दहरू, प्रत्येक शब्दले मेरो मन छुन्छ, यही भन्न
शब्दहरूमा
हो नि, धन्यवाद।
चाहन्छु क्या।
यस्तो हो, आफूले प्रेम, साँच्चा प्रेम गरेको मान्छेले, साँच्चीकै कसैलाई साँचो मनबाट साँचो हृदयबाट प्रेम गरेको मान्छेले कहिले पनि आफूले प्रेम गरेको मान्छेलाई त्यसलाई नराम्रो होस्, त्यसलाई गलत होस्, चाहे ऊ धोकेबाज नै होला, चाहे उसले आफूलाई मृत्यु रोज्नसम्म बाध्य बनाएको होला, तर साँच्चा प्रेम गरेको मान्छेले आफूले प्रेम गरेको मान्छेले नराम्रो होस् कहिले पनि जिताउँदैन क्या।
तपाईँले के अरे, हजुर हजुर,
त्यो मध्ये म एक पनि पर्छु। तपाईँको फास्ट अनलाइन टिभीबाट फेरि पनि भन्न चाहेँ, म आफूले साँच्चा प्रेम गरेको मान्छे हजारौँ ठाउँमा गलत भए पनि उसलाई नराम्रो होस् भन्ने एक शब्द निकाल्न नसक्ने मान्छे हो। अझै पनि सफल हुनु, राम्रो हुनु, प्रगति गर्नु।
तपाईँलाई जसले भनौँ न चित्त दुखाएको छ उहाँलाई त्यो भन्नुभएको अहिले यो शब्द? यानमजी अलिकति थोरै अलिकति एक दुई मिनट तन्काउन चाहेँ समयलाई होइन।
हुन्छ,
यानमजीले उहाँको के अरे योभन्दा अगाडि टिकटक आइडीहरू जो चाहिँ उहाँ चाहिँ पोडकास्टबाट अलिकति भनौँ न सामाजिक सञ्जालमा यत्रतत्र छरिनुभयो, त्यस पछाडि उहाँको टिकटकहरूमा सबैमा तपाईँले निहाल्नु भएको छ,
सबै निकालेको छु म।
त्यही त प्रत्येक शब्दले मन छोएको छ भन्नुहुन्छ।
जसको आइडीबाट आउँदाखेरि पनि मैले उहाँको प्रत्येक वाचनहरू म पुरै सुन्छु क्या।
धन्यवाद।
तर त्यो वाचनले पुरै प्रत्येकमा मनमा छोइरहेको हुन्छ। तर एकचोटि उहाँसँग भेट्न पाए नि हुन्थ्यो जस्तो चाहिँ लागिरहेको थियो। आज प्रत्यक्ष तपाईँले पूर्ण सरले भेटाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
दिदीलाई पनि यतिको समय दिएर यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। मैले भनिहालेँ नि, म पनि कुनै समयमा कलाकारिता क्षेत्रमा पाइला टेक्दै गर्दाखेरि कुनै कलाकारलाई भेट्न 2 घन्टा 3 घन्टा वेट गरेको समय पनि छ क्या।
एकदम
आज म चलेँ भन्दा मैले चाहिँ मलाई चाहिँ शिखरै चुमाइहाल्नुपर्छ भन्ने छैन। म मेरो धरातल रोडबाट उठेर म महलमा पुगेँ नि, म रोडको धरातल नबिर्सिने मान्छे हो क्या।
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई मैले भेट्नुभन्दा नि, तपाईँहरूले मलाई भेट्नुभन्दा नि मैले तपाईँहरूलाई भेट्नु चाहिँ सौभाग्य हो जस्तो लाग्छ क्या मलाई। किन भन्दा तपाईँहरूले मलाई माया गरेर पो म त्यहाँसम्म पुगेको हो त।
हजुर
अनि तपाईँले मलाई मायै नगरेको भए त म जति मिठो बोलेँ नि, मैले जति राम्रो गाएँ नि, के काम थियो त होइन? त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ खुसी छु।
एकदम एकदमै।
हाम्रो राम दाइले झन् मलाई रिसिभ गर्न, दाइ क्यामेरा अगाडि आउनु त, तपाईँ यतापट्टि आउनुहोस्, यहाँ आउनुहोस्,
ल एकछिन उहाँको
उहाँ आउनु त के हटाउनु पऱ्यो
आउनुहोस्
अनुरोध भयो।
ल आउनुहोस्।
आउनुहोस्। ल हजुरलाई एकदमै मेरो तर्फबाट पनि होइन केही छैन, आउनु।
लास्टमा आएर म फेरि
मेरो दाइ एकदम मलाई चाहिँ म जहाँ छु त्यहीँ खोज्न जहाँ गएर
अब बहिनी बनाउने हो।
हजुर
खोजेर मेरो दाइले मलाई रिसिभ गरेर ल्याउनु भएको हो। ल दाइ खुसी
ल
ल
लाग्यो मलाई एकदम, र हाम्रो भाइसँग पनि म त एकदम खुसी छु। हाम्रो एकदमै रेस्पेक्टेड मान्छेहरू पनि हुनुहुन्छ होइन। अब अहिलेसम्म हामीले त एउटा फ्यामिली गेट टुगेदर गरे जस्तो भयो, हामी हाँस्यौँ पनि, कतिपय कुरामा रमायौँ पनि, रमाइलो पनि गऱ्यौँ।
हजुर हजुर एकदमै
तर सिरियसली भन्नुपर्दाखेरि हाम्रो यानम सुन्दास भाइले जुन पुष्कल दाईसँगको कुरा राख्नु भएको छ, पुष्कल दाई यस्तो मान्छे हो जस्तो लाग्दैन थियो, तर यस्ता घटनाहरू कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्दै गरेका कलाकारहरूलाई चाहिँ धेरैलाई छ।
हजुर।
मलाई पनि परेको हो यो कुरा। मैले कुनै बेलामा मसँग रूप रङ्ग जवानी सबै थोक हुँदा मसँग लगानी गर्न सक्ने आर्थिक अवस्था कमजोर हुँदाखेरि मलाई चाहिँ ओछ्यानसम्मको प्रस्ताव राख्ने मान्छे पनि थिए। मैले त्यो अस्वीकार गरेर हिँड्दा म असफल भएको मान्छे हो र आज 8-9 वर्ष 9-10 वर्षपछि भगवान्ले सायद मलाई बाटो खुलाएको जस्तो लाग्छ। हाम्रो यानम भाइलाई चाहिँ मेरो तर्फबाट फुल्ली सपोर्ट, हाम्रो राम दाईलाई पनि दाईले चाहिँ सहकार्य गरौँला भन्नुभएको छ। सहकार्य सकेसम्म हाम्रो भाग्यले लकले साथ दियो भने हामी गर्नेछौँ।
हुन्छ, त्यो लकले साथ त दिइहाल्छ नि त, आफूमा भर पर्ने कुरा हो,
दिन्छ दिन्छ। मेन कुरा चाहिँ अब हाम्रो राम दाई त अझ अलिकति फाइनेन्सियलीदेखि लगेर हरेक कुरामा पर्फेक्ट जस्तो लाग्छ दाई है। अब यानमलाई मात्रै के अरे माया देखायो भने चाहिँ नसोच्नु होला। यानमलाई देखेर चाहिँ मलाई धेरै माया लाग्यो क्या। होला उमेरमा अगाडि पछाडि के होला कसो होला, तर मेरो भाइ नै भन्छु म। उसलाई चाहिँ मेरो तर्फबाट मैले सकेको फुल्ली सपोर्ट हुनेछ, मेरो बाचा भयो। के अरे सँगै सहयात्रा पनि गर्नुपर्छ है त साङ्गीतिक यात्रामा। ल धन्यवाद।
भइहाल्छ नि एकदम।
राम सरको तपाईँलाई अन्तिममा अनुरोध भयो, हजुरको केही शब्द छ?
मेरो शब्द त अब केही छैन, सबैभन्दा दुख म अन्त्यमा इन्ट्री भए पनि, किनभने म फर्स्टदेखि इन्ट्री नै भएको हेर्नु।
किनकि अन्तिममा इन्ट्री हुनुभएको छ नि त तपाईँ यो भिडियोको उमा चाहिँ। हजुर।
अब 3टा भिडियो हाम्रो भइसक्यो। धेरैमा चित्त चाहिँ दुखेको छ भने सबैभन्दा गुनासो चाहिँ के छ भने यो क्षेत्रमा मेरो दर्शकहरू चाहिँ एकदम गुनासो छ मेरो सबैभन्दा।
खालि दर्शकहरूसँग मात्र होइन,
एउटा हामीले के त्यस्तो खालको
सुनिदिनु है यो कुरा, रामदाईको यो कुरा सुन्नुहोस् दर्शकहरूले चाहिँ।
राम्रो गीत ल्यायो भने बजारमा नचल्दो रहेछ।
उहाँले गरेको जुन मेहनतमा चाहिँ पानी नहालिदिनुहोस् दर्शकहरूले।
राम्रो गीत ल्यायो भने बजारमा नचल्ने, कि त्यही खालको गीत ल्यायो छाडा या फल्ना गायक त यस्तो पो रहेछ है भनेर कमेन्ट आउने होइन।
हो नि, छाडा गीत हो, एकदम सही हो, हाँस्ने कुरै होइन।
अब त्यस्तो हो, अब
समाजमा पच्ने खालको शब्दहरू गीतहरू चल्दैनन्,
चल्दैन,
चल्दैन हो।
अपच्च खालको चाहिँ चल्छ।
अब चाहिँ खालको चल्ने त
यो क्लिप चाहिँ काटेर दिनु है मलाई, म मेरो टिकटकमा हाल्छु दाइले बोलेको।
ल।
अपचे खालको गीत चल्ने, तर त छिडिको। जस्तै अहिले अब मिलन लामा गीतहरू, माझी दाइ पोखरा भयो, यिनीहरू खुब चलेको नि अहिले। यस्ता गीतहरूले अहिले भविष्यवाणी हेरिरहेको छ नि, यस्तो गीत निकाल्ने हामीले त अब छिडिक चल्ने, 2-4 महिना 1-2 वर्ष चल्ने गीतलाई त के फाइदा, त्यो उनी भएन भन्ने सोच हामी कलाकारितामा।
हो नि, हो नि, हो नि,
अब अलि नराम्रो गीत निकाल्ने ब्याकग्राउन्डमा अब आफन्तहरूले पनि, अब दिदीबहिनीहरूले सबैले भन्छ, ए यस्तो गीत के गाएको, लाइभ गरी गाउँदा त त्यसै भन्नुहुन्छ कोही कुरा भने
हो नि, हो नि।
नकारात्मक आलोचनाहरू आउँछ, प्रतिक्रियाहरू आउँछ।
जस्तो लाग्छ। आलोचना आउँछ, राम्रो गाउँ अब माथि गइँदैन, अब के गर्ने, एकैचोटि अब झुन्ने त हो नि।
ल हुन्छ, त्यसो भए समग्र रूपमा यहाँहरूको भनाइ सबैजनाको एकदमै राम्रो छ है।
हस् त, धन्यवाद।
छुट्छौँ अहिलेको लागि भने है।
हस् त, धन्यवाद।
हस्, नमस्कार।
धन्यवाद।
हस्।